प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिएको छ। एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। नेकपा एमाले बाहिरिएसँगै प्रधानमन्त्री प्रचण्डले 8वटा मन्त्रालय आफै सम्हाल्नुपर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम एमाले सम्हाल्दै आएका मन्त्रालयहरूको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेका हुन्। एमाले प्रधानमन्त्री प्रचण्डलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न र नगराउन ध्यानाकर्षण गराएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै संसदका दुई ठूला दल एमाले र नेपाली काङ्ग्रेसबीच सरकार गठन गर्ने समझदारी भएको स्मरण गराउँदै एमाले सरकारबाट समेत फिर्ता भएको अवस्थामा त्यस्ता निर्णय नगर्न भनेका हुन्। रासोपा तत्काल सरकारबाट नबाहिरिने भएको छ। प्रचण्डलाई विश्वासको मतमा सहयोग गर्ने रासोपाको तयारी छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई छिटो विश्वासको मत दिन आग्रह गरेको बताएका छन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका रासोपा मन्त्रीहरू राजीनामा नबुझाई फर्केका हुन्। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बताएका छन्। बिहिबार महाधिवेशन स्थल कमलादीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भूषालले आफूहरू पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारबाट फिर्ता नहुने बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाउँदा निरङ्कुश हुने आशंका पनि उत्पन्न हुने बताएका छन्। लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाउँदा देश निरङ्कुशतातिर र अराजकतातिर जान्छ भन्ने चिन्ता रहेको बताए। काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डको अस्थिर कार्यशैलीका कारण अहिलेको परिस्थिति बनेको बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्ड नैतिक सङ्कटमा परेका छन्। प्रधानमन्त्रीसँग अब राजीनामा दिने वा संसदमा विश्वासको मतको सामना गर्ने दुई विकल्प रहेका छन्। नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई जसपाले समर्थन गर्ने भएको छ। वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरू बाहिरिँदैछन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेपाली काङ्ग्रेस संसदीय दलको बैठक शनिबार बस्ने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोस्ती हलमा शनिबार दिउँसो 3 बजेका लागि संसदीय दलको बैठक बोलाइएको हो। सरकारले युरोपेली मुलुक मोनाकोका लागि गैर आवासीय नेपाली राजदूत नियुक्त गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको आवासीय राजदूत सुधीर भट्टराईलाई गैर आवासीय राजदूत नियुक्त गरेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले निजामती कर्मचारीको क्षमता अभिवृद्धि तथा वृद्धि विकासका लागि प्रक्रिया प्रारम्भ गरेको बताएका छन्। नयाँ संविधान जारी भएपछि पनि संघीय निजामती सेवा ऐन लामो समयसम्म संशोधन नहुँदा काम अगाडि बढ्न नसकेको उनले स्वीकार गरे। क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलले काङ्ग्रेस र एमालेको पछिल्लो गठबन्धनका कारण प्रतिक्रान्तिको खतरा रहेको बताएका छन्। संविधान संशोधन मार्फत देशलाई फेरि प्रतिगमनतर्फ लैजाने प्रयास भइरहेको उनको आशंका छ। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको शुक्रबारका लागि तय गरिएको संसदीय सुनवाई स्थगित गरिएको छ। बिहिबार उजुरीकर्तासँग छलफल गरेको सुनवाई समितिले उजुरीकर्ताले उल्लेख गरेका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकाले सुनवाई स्थगित गरेको हो। कोशी प्रदेश मन्त्री परिषद बैठकले सरकारबाट बाहिरिने तयारीमा रहेको माओवादी केन्द्रका मन्त्रीलाई राखेर 3वटा समिति निर्माण गरेको छ। केन्द्रमा एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन बनेपछि कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिने तयारीमा छ। वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीहरूसँग फ्री भिसा फ्री टिकटमा कामदार पठाएको विवरण माग गरेको छ। विभागमा दर्ता भई कामदार पठाउँदै आएका सम्पूर्ण व्यवसायीहरूसँग चालु आर्थिक वर्षमा पठाएको विवरण माग गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले क्रसर व्यवसायीको माग तत्काल पूरा हुन नसक्ने स्पष्ट पारेको छ। क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर तथा खानी उद्योगको नवीकरण सम्बन्धी विभिन्न माग राखी असार 1 गतेदेखि प्रदर्शन गर्दै आएकामा बिहिबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्तो जानकारी गराएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आन्तरिक ऋणको सीमाका सम्बन्धमा देशभरका सबै स्थानीय तहलाई सर्कुलर पठाएको छ। मन्त्रालयले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋणको सीमा निर्धारण गरिएअनुसार निर्णय कार्यान्वयनका लागि बिहिबार सबै स्थानीय तहलाई सर्कुलर पठाइएको जानकारी गराएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल एयरलाइन्सको जहाजको इन्जिन मर्मतको विषयमा छानबिन गर्न समिति बनाएको छ। निगमले आफ्नो A320 वायुयानको इन्जिन मर्मत सम्भार गर्न इजरायल पठाएको थियो भने A330को 3C चेकका लागि इजरायली पठाएको थियो। सो सम्बन्धमा प्रश्न उठेपछि छानबिनका लागि समिति बनाइएको हो। धनुषामा पोखरीमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। धनुषाको धनौजी गाउँपालिका 5 बहुहर्वका एक सार्वजनिक पोखरीमा डुबेर 10 देखि 12 वर्ष उमेरका 3 बालिकाको मृत्यु भएको हो। मृत्यु हुनेमा मुस्कान खातुन, जितन खातुन र अजमेरी खातुन रहेका छन्। बाढी पीडितलाई समयमै राहत दिन राष्ट्रिय सभाका सांसदहरूले माग गरेका छन्। प्राकृतिक विपदबाट पीडित भएकालाई चाँडोभन्दा चाँडो राहतका साथै बसोबासको प्रबन्ध मिलाउन उनीहरूको जोड छ। संघमा समायोजन भएका कृषि सेवा अन्तर्गतका प्राविधिक कर्मचारीहरूको वृत्ति विकास सुनिश्चित हुनुपर्ने लगायतका माग राख्दै कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिएका छन्। कृषि सेवा कर्मचारीहरूले 4 बुँदे माग राख्दै सिंहदरबार स्थित मन्त्रालयको मूल ढोकामा बसेर बिहिबार धरना दिएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले राजनीतिक अस्थिरताका कारण आफूले पनि मन्त्रालयको काम राम्रोसँग गर्न नसकेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। कैलालीमा बाढीले बगाउँदा गौरीगंगा नगरपालिकामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगंगा नगरपालिका 11 की 20 वर्षीय सुस्मिता चौधरी रहेकी छन्। कैलालीकै कन्द्रा र काडा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिकाका 3000 बढी घर डुबानमा परेका छन्। घर डुबानमा परेपछि भजनीवासीको विचल्ली भएको छ। नेपालको पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय छ। साथै आगामी आइतबारसम्म भारी वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको छ। त्यसैगरी भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको छ। मनसुन भित्रिएको 25 दिनभित्रै 46वटा भौतिक संरचनाहरू बाढी र पहिरोका कारण ध्वस्त भएका छन्। यस समयमा 259 पशु चौपाया मरेका छन् भने बाढी, पहिरो, डुबान र चट्याङका कारण 400वटा घटनाहरू भएका छन्। मनसुनको न्यूनचापीय रेखा नेपालमा रहेकाले यस समय भारी वर्षा हुने भएको छ। नदी किनारमा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय लिएर खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढ्ने देखिएको छ। पछिल्ला केही दिन यता पानी पर्ने तरिकामा पनि परिवर्तन भइरहेको विज्ञहरूले बताएका छन्। एकै ठाउँमा मुसलधारे पानी पर्ने र त्यसको असर सीमित समुदायमा बढी हुने गरेको विज्ञहरूको भनाइ छ। आगामी दिनमा पनि सीमित क्षेत्रमा ठूलो र लामो समय पानी पर्ने भएकाले सतर्क रहन विज्ञहरूको आग्रह छ। क्षति न्यूनीकरणका लागि सरकार तयारी अवस्थामा रहन आग्रह समेत विज्ञहरूको रहेको छ। मकवानपुरमा जङ्गली च्याउ खाएर बिरामी हुने र मृत्यु हुनेको संख्या बढ्दो क्रममा छ। असार महिनामा मात्र मकवानपुरमा जङ्गली च्याउ खाएर बिरामी भएका 6वटा घटनामा केहीको मृत्यु भएको छ भने दर्जनौं बिरामी परेका छन्। बिहिबार जङ्गली स्याउ खाँदा मकवानपुरको भीमफेदीमा 7 जना बिरामी परेका छन्। एकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नागरिक आफै सचेत नहुँदा जङ्गली च्याउले ज्यान लिने क्रम बढेको देखिएको छ। कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानका अनुसार स्थानीय जनप्रतिनिधिले सचेतनाका लागि आग्रह गरे पनि सो अनुसार नागरिक सचेतता देखिएको छैन। 2 दर्जन निर्माण व्यवसायीको इजाजत पत्र लाइसेन्स एकैपटक खारेज भएको छ। निर्माण व्यवसायी ऐन 2055 को प्रावधान अनुसार चैत 2080 सम्म नवीकरण नगरेका 23 निर्माण कम्पनीको इजाजत स्वत खारेज गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले सुरुङका 1 दर्जन परियोजनामा काम गर्ने योजना बनाएको छ। यसमध्ये कतिपय आयोजनाको काम प्रारम्भ भई अन्तिम चरणमा पुगेको छ भने कतिपय आयोजनामा सम्भाव्यता अध्ययनदेखि पूर्व तयारीको काम मात्र गर्ने योजना छ। आगामी आर्थिक वर्षमा सरकारले सुरुङको बजेट समेत घटाएको छ। आगामी वर्ष सुरुङका 14 योजना बजेटमा समेटिएका छन्, जसका लागि मात्र 81 करोड 14 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। एकै दिन सुनको मूल्य तोलामा 1600 रुपैयाँले बढेको छ। बुधबारको तुलनामा 1600ले बढेर बिहिबार सुन प्रति तोला 1,44,300 रुपैयाँमा कारोबार भएको हो। महोत्तरीको गौशालामा युवकलाई गोली प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको सबैला नगरपालिका 9 भटिहनाका 47 वर्षीय शशि शङ्कर कापर र महोत्तरीको भङ्गाहावा नगरपालिका 2 बखरी टोलका 30 वर्षीय आशिष कुमार पन्थ रहेका छन्। बाँकेमा प्रहरीले फरार प्रतिवादीलाई पक्राउ गर्न गोली चलाएको छ। डाका चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गर्न गोली चलाइएको प्रहरीले जनाएको हो। तनहुमा सवारी चालक अनुमति पत्रको परीक्षा फेरि सञ्चालन हुँदैछ। गएको चैत 1 गतेदेखि स्थगन परीक्षा पुनः सञ्चालनमा ल्याउन लागि हो। शङ्खमूलको पुलबाट हाम फाल्न खोजेका एक व्यक्तिलाई प्रहरीले उद्धार गरेको छ। विभिन्न कारणले वैदेशिक रोजगारी सफल हुन नसक्दा आत्महत्याको प्रयास गरेको बुझिएको छ। रघुगंगा र अन्नपूर्ण गाउँपालिकाका विभिन्न ठाउँमा वर्षासँगै पहिरो खस्ने क्रम जारी रहेको छ। साथै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकमा यातायात सेवा प्रभावित भइरहेका छन्।
20 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिपमा सहभागी हुने अन्तिम 12 सदस्यीय खेलाडी टोलीको घोषणा गरिएको छ। बागमती प्रदेशका 6, लुम्बिनी प्रदेशका 4 तथा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशबाट समान एक खेलाडी छनौट गरिएको छ। अस्ट्रेलियाले अफगानिस्तानसँग द्विपक्षीय क्रिकेट श्रृङ्खला खेल्न अस्वीकार गरेको छ। तालिबान सरकारको महिला अधिकारप्रतिको अडानका कारण अफगानिस्तानसँग कुनै पनि द्विपक्षीय क्रिकेट नखेल्ने अस्ट्रेलियाको नीति रहेको छ। बेलायतमा आम चुनाव प्रक्रिया जारी रहेको छ। प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टी र विपक्षी लेबर पार्टीबीच मुख्य प्रतिस्पर्धाको आकलन छ। क्यारेबियन मुलुक जमैकामा बेरिल नामको शक्तिशाली आँधीले जनजीवन नराम्ररी प्रभावित भइरहेको छ। आँधीकै कारण बिहान 6 देखि बेलुका 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई आउँदो चुनावमा राष्ट्रपतिको उम्मेद्वारबाट पछि हट्न दबाव बढिरहेको छ। बढ्दो उमेर र स्वास्थ्य समस्याका कारण उम्मेदवारी छोड्नुपर्ने माग रहेको छ। र अमेरिकाले युक्रेनलाई थप 2 अर्ब 30 करोड डलर सैन्य सहयोग गर्ने भएको छ। युक्रेनलाई नेटो सदस्यता दिलाउन पहल गर्ने समेत अमेरिकाको प्रतिबद्धता छ।